हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 8 मेकानिक्स अन्तर्गतको स्ट्याटिक्स च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी स्ट्याटिक्सको एउटा टिपिकल इक्जाम्पल सल्भ गर्न जानेछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के सोधेको छ त भन्दाखेरि the resultant of forces P and Q is R. If Q is doubled, R is also doubled, and if Q is reverse in direction, then R is again doubled. Prove that P square is to Q square is to R square equals to 2:3:2. यो क्वेसन एउटा टिपिकल क्वेसन हो, एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यस्तो खालको क्वेसन अझ एक्ज्याक्टली यही क्वेसन नै एक्जाममा धेरैचोटि सोधेको छ, धेरैचोटि सोध्ने अझै पनि सम्भावना छ। त्यही भएर एकदम ध्यान दिएर हेरौँ यो क्वेसन के हो। यहाँ हेर्नु त के भनेको छ हामीलाई भन्दाखेरि P र Q दुईटा फोर्सको रिजल्टेन्ट चाहिँ R छ अरे। यदि हामीले Q को म्याग्निट्युडलाई डबल गऱ्यौँ भने R को भ्यालु जुन छ म्याग्निट्युडमा त्यो पनि डबल हुन्छ अरे। अब त्यसै गरी यदि Q को हामीले डिरेक्सन रिभर्स गरिदियौँ अरे, भन्नुको अर्थ के हो, Q जस्तै इस्टतिर गइरहेको थियो भने डिरेक्सन रिभर्स गरेर हामीले वेस्टतिर गरिदियौँ भने फेरि R को भ्यालु के हुन्छ अरे, डबल हुन्छ अरे। त्यो कन्डिसनमा हामीले के प्रुभ गर्नु पऱ्यो त, P square is to Q square is to R square equals to 2:3:2 prove गर्नु पऱ्यो। अब हेरौँ कसरी प्रुभ गर्ने त। सल्युसन, सुरुमा त के मानौँ, P र Q को बिचको एङ्गल चाहिँ अल्फा छ अरे भनेर मानौँ। Let alpha be the angle between P and Q. P र Q को बिचको एङ्गल हामीले के मानौँ, अल्फा मानौँ। अब भनेपछि हामीसँग from parallelogram law of forces R square equals to के हुन्छ त, P square plus Q square plus 2PQ cos alpha हुन्छ। यसलाई हामी इक्वेसन नम्बर 1 भनिरहौँ। अब हेरौँ त फर्स्ट कन्डिसनले हामीलाई के भन्छ त भन्दाखेरि फ्रम फर्स्ट कन्डिसन हेरौँ त, यदि P square plus Q को भ्यालु 2Q भयो भने प्लस 2 डट P dot फेरि Q को ठाउँमा के राख्नु पर्यो, 2Q dot cos alpha भयो भने R को भ्यालु पनि के हुन्छ अरे, 2R हुन्छ अरे। भनेपछि यो कन्डिसन पनि त्यसले सेटिस्फाई गर्नुपर्छ, किनकि रिजल्टेन्ट अब कति छ, 2R छ र फोर्सेसहरू कुन कुन छन्, P र 2Q छन्। अब भनेपछि यसलाई हामीले फर्दर सल्भ गर्ने हो भने के हुन्छ त हेरौँ, 4R square equals to P square plus 4Q square plus 4PQ cos alpha. यसलाई हामी इक्वेसन नम्बर के भन्न सक्छौँ, 2 भन्न सक्छौँ। त्यसै गरी फ्रम सेकेन्ड कन्डिसन हेरौँ त, अब सेकेन्ड कन्डिसनले हामीलाई के भन्छ त भन्दाखेरि Q को डिरेक्सन रिभर्स भएको छ। अब यो चिजलाई हामीले फिगरेटिभली बुझौँ। हेरौँ त, मानौँ हामीसँग यो डिरेक्सनमा P गइरहेको थियो, त्यसै गरी मानौँ यो डिरेक्सनमा Q गइरहेको थियो। यिनीहरूको बिचको एङ्गललाई हामीले के मान्यौँ, अल्फा मान्यौँ। अब सडनली Q को डिरेक्सन चाहिँ के भयो, रिभर्स भयो, भनेपछि अपोजिट डिरेक्सनमा यतातिर जान्छ। अब एङ्गल बिट्विन P र Q के भयो त, यतातिर Q भयो भने पाई माइनस अल्फा भयो, किनकि यति टोटल एङ्गल कति हुन्छ, पाई हुन्छ अथवा 180 डिग्री हुन्छ। भनेपछि यति एङ्गल अल्फा हुन्छ भने यति एङ्गल के हुनु पर्यो त, पाई माइनस अल्फा हुनु पर्यो। त्यो चिज चाहिँ हामीले बुझ्नुपर्छ। भनेपछि त्यो कन्डिसनमा पनि के हुन्छ त, रिजल्टेन्ट ट्वाइस नै हुन्छ भनेको छ। भनेपछि 2R को whole square equals to P square plus Q square plus 2 dot P dot Q dot cos. अब एङ्गल के हुन्छ त, पाई माइनस अल्फा हुन्छ। दुईटाको बिच एङ्गल के भयो त, पाई माइनस अल्फा भयो। भनेपछि यसबाट पनि के आयो, 4R square equals to P square plus Q square cos pi minus alpha equal to के हुन्छ त, माइनस कस अल्फा हुन्छ। भनेपछि यहाँनिर माइनस 2PQ cos alpha हुन्छ। यसलाई हामी इक्वेसन नम्बर 3 भन्छौँ। अब हेरौँ, हामीसँग यहाँनिर तिनवटा इक्वेसन आएको छ, यो इक्वेसन, यो इक्वेसन र यो इक्वेसन। यति तिनवटा इक्वेसन युज गरेर हामीले के प्रुभ गर्नुपर्ने हो त, P square by Q square by R square equals to 2:3:2 हो भनेर प्रुभ गर्नुपर्ने हो। अब त्यो कसरी गर्छौँ त, हेरौँ, हामीसँग तिनवटा इक्वेसन छ। यसमा P square, Q square र आर स्क्वायरको एक्स्ट्रामा 2PQ cos alpha, 4PQ cos alpha र माइनस 2PQ cos alpha भन्ने टर्महरू एक्स्ट्रा छन्। अब यी टर्महरूलाई हामीले हटायौँ भने हामीसँग पी स्क्वायर, क्यू स्क्वायर र आर स्क्वायरको टर्ममा मात्र तिनवटा इक्वेसन आयो भने हामीले के गर्न सक्छौँ त? त्यति तिनटै इक्वेसनहरू युज गरेर क्रस मल्टिप्लिकेसन गरेर पी स्क्वायर, क्यू स्क्वायर र आर स्क्वायरको टर्ममा रेसियो निकाल्न सक्छौँ। भनेपछि हामी यहाँ त्यही गरौँ। हेरौँ त, हामीसँग इक्वेसन नम्बर 1 छ, इक्वेसन नम्बर 3 छ। यदि हामीले इक्वेसन नम्बर 1 र इक्वेसन नम्बर 3लाई एकअर्कासँग जोडिदियौँ भने के हुन्छ त? प्लस 2 PQ cos alpha र माइनस 2 PQ cos alpha काटिन्छ। हामीसँग पी स्क्वायर, क्यू स्क्वायर र आर स्क्वायरको टर्ममा मात्र एउटा इक्वेसन आउँछ। भनेपछि त्यो गरौँ। Now adding equation 1 and 3। 1 र 3 इक्वेसनलाई एड गर्दाखेरि के हुन्छ त हेरौँ। यहाँनिर आर स्क्वायर छ, यहाँनिर 4 आर स्क्वायर छ, भनेपछि जोड्दाखेरि के हुन्छ? 5 आर स्क्वायर। के हुन्छ त अब यहाँ फेरि यहाँनिर पी स्क्वायर छ, यहाँ पनि पी स्क्वायर छ, यहाँ क्यू स्क्वायर छ, यहाँ पनि क्यू स्क्वायर छ। भनेपछि 2 P square plus 2 Q square हुन्छ। 2 PQ cos alpha र minus 2 PQ cos alpha cut हुन्छ। यति मात्रै इक्वेसन हुन्छ। अब यो सबैलाई हामीले एकै ठाउँमा लेख्यौँ भने 2 P square plus 2 Q square minus 5 R square equals to 0 हुन्छ। यसलाई हामी इक्वेसन नम्बर के भन्छौँ त? 4 भन्छौँ। अब त्यसै गरी हेरौँ त, हामीसँग यो इक्वेसनमा के छ? 4 PQ cos alpha छ पोजिटिभ, यतापट्टि के छ? नेगेटिभमा माइनस 2 PQ cos alpha छ। अब हामीले यति होल इक्वेसनलाई 2ले मल्टिप्लाई गऱ्यौँ भने यहाँनिर के आउँछ त? 4 PQ cos alpha आउँछ नेगेटिभमा, र यहाँनिर के छ? 4 PQ cos alpha पहिलेदेखि छ। अनि त्यस पछाडि यी दुईवटा इक्वेसनलाई हामीले एड गऱ्यौँ भने के हुन्छ त हेरौँ। Multiplying equation 3 by 2 and adding equation 2। अब हेरौँ त, इक्वेसन 2 र 3 को बिच इक्वेसन नम्बर 3लाई हामीले के गर्नु पर्यो? मल्टिप्लाई बाई 2 गर्नु पर्यो र एडिङ इक्वेसन नम्बर 2 गर्नु पर्यो। हामीसँग यतिकै इक्वेसन नम्बर 2 छ, त्यसमा 4 आर स्क्वायर छ। अब 3मा हामीले 4 आर स्क्वायर पहिलेदेखि छ, त्यसलाई के गर्यौँ? 2ले मल्टिप्लाई गऱ्यौँ भनेपछि 4 प्लस 8 इक्वल्स टु कति हुन्छ त? 12 आर स्क्वायर हुन्छ। भनेपछि 12 आर स्क्वायर इक्वल्स टु कति हुन्छ त? अब हेरौँ, पी स्क्वायर छ, यहाँनिर 2 पी स्क्वायर हुन्छ भनेपछि 3 P square, 3 P square plus त्यसै गरी यहाँ हेरौँ त 4 क्यू स्क्वायर छ, यहाँनिर के हुन्छ? 2 क्यू स्क्वायर हुन्छ भनेपछि 6 क्यू स्क्वायर हुन्छ। अर्को एक्स्ट्रा टर्म त के हुने भयो? काटिने भइहाल्यो। भनेपछि अब यसलाई पनि हामीले एकै ठाउँमा लेख्यौँ भने के हुन्छ त? 3 P square plus 6 Q square minus 12 R square हुन्छ इक्वल्स टु 0। अब यसमा हेरौँ त सबैबाट 3 कमन आउँछ भनेपछि P square plus 2 Q square minus 4 R square equals to 0 लेख्न पाउँछौँ हामीले। यसलाई हामीले के लेख्न पाउँछौँ त? इक्वेसन नम्बर 5 लेख्न पाउँछौँ। अब हेरौँ, हामीसँग पी स्क्वायर, क्यू स्क्वायर र आर स्क्वायरको टर्ममा दुईवटा इक्वेसन छ। अब यसमा हामीले के लाउन सक्छौँ त भन्दाखेरि क्रस मल्टिप्लिकेसन लाउन सक्छौँ। अब क्रस मल्टिप्लिकेसन लाउनुभन्दा पहिले त्यसको बारेमा थोरै कुरो जानिहालौँ। मानौँ हामीसँग दुईवटा इक्वेसन छ अरे, a1x plus b1y plus c1 equals to 0। त्यसै गरी a2x plus b2y plus c2 equals to 0। अब यो दुईवटा इक्वेसनलाई हामीले सल्भ गरेर रेसियोको फर्ममा निकाल्नको लागि हामीले के लाउन सक्छौँ त? क्रस मल्टिप्लिकेसन लाउन सक्छौँ। क्रस मल्टिप्लिकेसन लाउँदाखेरि त्यसको के हुन्छ त एन्सर भन्दाखेरि x by something in the denominator equals to y by something in the denominator equals to 1 by something in the denominator. हेर्नु त, हामीले न्युमिनेटरमा के राख्यौँ? यो भेरिएबल यहाँ राख्यौँ, यो भेरिएबल यहाँ राख्यौँ। थर्डमा हामीसँग भेरिएबल छैन, C1 र C2 भनेको कन्सट्यान्ट हो, त्यही भएर हामीले 1 राख्यौँ। अब तल्लोपट्टि चाहिँ के राख्ने भनेर भन्नको लागि त्यसको एउटा रुल छ। त्यसको लागि हामी के गर्छौँ त भन्दाखेरि A1 राख्छौँ, A2 राख्छौँ, B1 राख्छौँ, B2 राख्छौँ। के गर्यौँ? यक्सको कोफिसिएन्ट सिरियल्ली, त्यस पछाडि वाइको कोफिसिएन्ट सिरियल्ली, त्यस पछाडि 1को कोफिसिएन्ट C1 र C2। अब फेरि के गर्छौँ? पहिलोलाई रिपिट गर्छौँ A1 A2, त्यस पछाडि फेरि के गर्छौँ? दोस्रोलाई रिपिट गर्छौँ B1 र B2। यो चाहिँ इम्पेरिकल रिलेसन हो, कसरी गर्ने भनेर देखाउन मात्र खोजेको। अब यक्स छ भने यक्सको कोफिसियन्ट के हो त? A1 A2 हो। भनेपछि योभन्दा राइट ह्यान्ड साइडपट्टिकोलाई हामीले लिन्छौँ। के गर्छौँ त? B1 C2 minus B2 C1। हेरौँ त, क्रस मल्टिप्लिकेसन भयो, B1 C2 minus B2 C1, B1 C2 minus B2 C1 equals to, अब वाइ भएपछि वाइको तल के हुन्छ? यो हुन्छ। भनेपछि योभन्दा यतापट्टिकोलाई लिनु पऱ्यो, C1 A2 minus C2 A1, C1 A2 minus C2 A1। त्यसै गरी वान लिइसकेपछि वानको कोफिसियन्ट यहाँ हो, भनेपछि योभन्दा यतापट्टिको लिनु पऱ्यो, A1 B2 minus A2 B1। ल, यति चाहिँ रेसियो बराबरी हुन्छ अरे भनेर हामीलाई क्रस मल्टिप्लिकेसनको कन्सेप्टले भन्छ। अब यही कन्सेप्ट हामीले यहाँनिर लायौँ भने के हुन्छ त? अप्लाइङ क्रस मल्टिप्लिकेसन हेरौँ त के हुन्छ। अब पी स्क्वायर बाई समथिङ हुन्छ। अब त्यो हामीले के हुन्छ भनेर यहाँनिर लेख्नु पऱ्यो। भनेपछि यतापट्टि के छ कोफिसियन्ट? 2 छ, 2 छ, -5 छ। त्यसै गरी 1 छ, 2 छ, -4 छ। अब के गर्नु पऱ्यो हामीले? 2 1लाई रिपिट गर्नु पऱ्यो, त्यसै गरी 2 2लाई फेरि रिपिट गर्नु पऱ्यो। अब पी स्क्वायरको तल यो त पी स्क्वायरको कोफिसियन्ट हो, भनेपछि योभन्दा यतापट्टिको लिनु पऱ्यो, 2 into -4 -8 minus 2 into -5 -10, माइनसले गर्दाखेरि प्लस 10, भनेपछि 10 माइनस 8 कति भयो? 2 भयो। भनेपछि हामीले यहाँनिर 10 माइनस 8 भनेर लेख्नु पऱ्यो, equals to Q square divide by के हुन्छ? क्यु स्क्वायरको कोफिसियन्ट कुन हो? यो हो। भनेपछि योभन्दा यतापट्टिकोलाई मल्टिप्लाई गर्नु पऱ्यो, -5 इन्टु 1, त्यसै गरी -4को माइनस गर्दाखेरि प्लस हुन्छ, -5 into 1 plus 8 कति हुन्छ? 8 माइनस 5 हुन्छ, equals to R square divide by, हेरौँ त आर स्क्वायरको कोफिसियन्ट यो हो, भनेपछि यतापट्टिको लिनु पऱ्यो, 2 into 2 4, 4 minus 2 2, भनेपछि 4 माइनस 2। अब यति गर्दाखेरि कति हुन्छ त हेरौँ, P square divide by 2 equals to Q square divide by 3 equals to R square divide by 2 भयो। भनेपछि यसको अर्थ के भयो त? P square is to Q square is to R square equals to 2 is to 3 is to 2 भयो। भनेपछि यो हाम्रो प्रुफ भयो। यो क्वेसन पनि एकदमै इम्पोर्टेन्ट हुन्छ हामीलाई यो क्वेसन एक्जाममा धेरैचोटि यही नै सोधिरहेको हुन्छ, त्यही भएर एकदमै ध्यान दिएर यो क्वेसन प्र्याक्टिस गरौँ। यो सँगै यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी रिजोल्युसन अफ फोर्सेसको बारेमा पढ्छौँ। See in the next video.